Christ TV.
आदरणीय दर्शक श्रोताहरू, हाम्रो क्राइस्ट टिभीको यो रेडियो संस्करणमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक श्रोताहरू, यो सिङ्गो पृथ्वी एउटा युद्ध स्थल हो र यहाँ हामीले युद्ध लड्नु छ। तर युद्ध कोसँग लड्नु छ त भन्दा मान्छेसँग होइन, हामीले युद्ध लड्नु छ शैतानसँग, जो स्वर्गबाट खसालिएको लुसिफर शैतान अहिले पृथ्वीमा छ। पृथ्वीमा हामीलाई बहकाउन, हामीलाई तलाउन, हामीलाई जित्न त्यो खटिरहेको छ। अब हामीले शैतानसँग युद्ध लड्नु छ पृथ्वीमा। अब हामीले शैतानसँग युद्ध कसरी लड्ने त? निश्चय नै यो गहन प्रश्न हो। शैतानसँग युद्ध लड्नु चान्चुने कुरा होइन, किनकि शैतान पनि शक्तिशाली र ज्ञानी छ। त्यसैले हामीले पनि अत्यन्तै होसियार भएर त्योसँग लड्नुपर्छ। शैतानसँग युद्ध लड्नको निम्ति हामीले आत्मिक युद्ध थाल्नुपर्दछ। आत्मिक युद्ध हो हाम्रो शैतानसँगको। त्यसकारण हामी आत्मिकमा अत्यन्तै दरिलो भरिलो हुनुपर्दछ। यहाँ केही बाटाहरू दिएको छ शैतानसँग युद्ध लड्नको निम्ति, जो यस प्रकार छन्। एकमा, परमेश्वरको नजिक रहनु। यो कुरो हामी पवित्र बाइबलको याकूब पुस्तकको 4 अध्यायको 7-8 पाउँछौँ, जहाँ लेखिएको छ, तिमीहरू परमेश्वरको अधीनमा जाओ अनि शैतानलाई प्रतिरोध गर, ऊ तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक जाओ अनि उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। यसको अर्थ शैतानसँगको लडाईँ सुरु गर्नु अघि हामीले परमेश्वरको सम्बन्ध अत्यन्तै बलिलो बनाउनु पर्दछ। प्रार्थना, बाइबल अध्ययन, आराधना, यी सबै हाम्रा ढालहरू हुन्। अब दोस्रो छ परमेश्वरको सम्पूर्ण कवच लगाउनु। परमेश्वरको सम्पूर्ण कवच लगाउनु भने के हो? यो कुरो हामी एफिसी पुस्तक, जो बाइबलको एफिसी पुस्तक भन्ने छ, त्यसको 6 अध्यायको 11-18 पाउँदछौँ। परमेश्वरको सम्पूर्ण कवचको बारेमा त्यहाँ चर्चा छ। जस्तो सत्यको कमरबन्द, झुटको सामना गर्न सत्यमा अडिग रहनुपर्छ। हामीले सत्य गुमाउनु हुँदैन, सत्यको विरुद्धमा हामी उभिनु हुँदैन, किनकि यदि हामीले सत्य गुमायौँ भने शैतानले हामीलाई कमजोर पारेर खत्तम पार्नेछ। अब अर्को छ धार्मिकताको कवच। शुद्ध र धार्मिक जीवनले हाम्रो हृदयको रक्षा गर्छ। जब हामी शुद्ध र धार्मिक हुन्छौँ तब शैतानले हामीलाई केही पनि गर्न सक्दैन, शैतान छेउमा आउन सक्दैन। अनि त्यसै गरिकन अर्को छ शान्तिको सुसमाचारको जुत्ता। सन्देशका साथ सजगता र तत्परता हुनुपर्छ र शान्तिको पक्षमा हामीले आवाज उठाउनुपर्छ। हामी शान्तपूर्वक परमेश्वरको सेवामा रहनुपर्छ। यो रणनीतिले पनि शैतान हार्दछ। अनि अर्को छ विश्वासको ढाल। शैतान चाहिँ एउटा कस्तो छ भन्दाखेरि त्यसले हामीले शङ्का उत्पन्न गराउँछ, प्रलोभनमा पार्छ अनि हामीलाई परमेश्वरबाट टढ्याउनको निम्ति त्यसले धेरै ठुलो रणनीतिहरू खेल्छ। त्यस्तो बेला हाम्रो विश्वास एकदमै दरिलो हुनुपर्दछ अनि त्यो दरिलो विश्वासले शैतान हार्दछ। अनि अर्को छ उद्धारको टोप। परमेश्वरको अनन्त जीवनको आशामा सुरक्षित रहनु। परमेश्वरले हाम्रो उद्धार गर्नुहुन्छ भन्ने कुरामा हामी पूर्ण विश्वस्त हुनुपर्छ। त्यसैको लागि परमेश्वर येशू ख्रीष्टको रूपमा आएर क्रुसमा चढिकन रगत बगाउनु भयो र उहाँ क्रुसमा मरिदिनु भयो। यो कुराले हाम्रो उद्धार भएको छ। यसकारण हामी यसमा हाम्रो उद्धार छ भनेर हामीले बुझ्नुपर्दछ र विश्वास गर्नुपर्दछ। अब तेस्रोमा छ परमेश्वरको वचन प्रयोग गर्नु। यो कुरा हामी पवित्र बाइबलको मत्ती पुस्तकको 4 अध्यायको 1-11 पढ्यौँ भने त्यहाँ हामीले देख्नेछौँ, जहाँ शैतानले परमेश्वरलाई उजाड स्थानमा परीक्षा गर्न आउँदाखेरि जवाफ दिएर तह लगाइदिनु भएको छ। शैतानले धेरै प्रलोभनहरू देखाउँछ, धेरै चाहिँ आश्वासनहरू दिन्छ, तर प्रभु येशूले शैतानलाई गाली गरेर तपाइदिनुहुन्छ। यसको अर्थ के त भन्दाखेरि परमेश्वरले शास्त्रद्वारा शैतानलाई जवाफ दिनुभएको छ र शैतान नाजवाफ भएर त्यहाँबाट भागेको छ। शैतानलाई पराजित गर्न बाइबलका वचनहरू सम्झनु र उच्चारण गर्नु अत्यन्तै आवश्यक छ र यसलाई हामीले शक्तिशाली हतियारको रूपमा ठान्नु पर्दछ। अब चौथोमा छ पापबाट टाढा रहनु र पवित्र आत्मामा भर गर्नु। पवित्र बाइबलको हामीले गलाती पुस्तकको 5 अध्यायको 16 हामीले पढ्यौँ भने त्यहाँ हामीले देख्दछौँ, जहाँ यस्तो लेखिएको छ, पवित्र आत्माद्वारा हिँड र पाप स्वभावका लालसा पुरा नगर। अब छैटौँमा छ आत्मिक सजगता अपनाउनु। आत्मिक सजगताको बारेमा हामी पहिलो पत्रुसको 5 अध्यायको 8-9 पढ्न सक्छौँ, जहाँ लेखिएको छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलास कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह चाहिँ खोजिरहेर हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। निश्चय नै यो वचनले के भन्दछ भन्दाखेरि हामीले आत्मिक रूपबाट एकदमै सजग हुनुपर्दछ, किनकि दुष्ट शैतानले हामीलाई निल्न, हामीलाई खान, हामीलाई परास्त गर्न हर घडी प्रयास गरिरहेको हुन्छ। यसर्थ हामीले यो युद्ध हार्नु हुँदैन। हामीलाई शैतानले जित्न खोजिरहेको छ। शैतानलाई जित्नको निम्ति हामीले नियमित बाइबलको अध्ययन गर्नुपर्दछ, पवित्र परमेश्वरको वचन पढ्नुपर्दछ अनि वचनको माध्यमबाट शैतानलाई जित्न खोज्नुपर्दछ। निश्चय नै त्यो शैतान हार्नेछ, किनकि वचनद्वारा हामीलाई विश्वासमा दरिलो बनाउनु सघाउँदछ अनि हामी विश्वासमा जब दह्रो हुन्छौँ तब शैतानले हामीलाई केही पनि गर्न सक्दैन। शैतानले आफ्नो रणनीति अनुसार हामीलाई लोभ, पाप अनि व्यभिचार अनि धेरै किसिमका चाहिँ नराम्रा खराबीका कामहरूमा हामीलाई फसाउन खोजिरहेको हुन्छ। तर हामी जब वचन पढ्छौँ, पवित्र वचनले हामीलाई पवित्र भएर जिउन सघाउँदछ। जब हामी पवित्र भएर जिउँछौँ तब शैतानले हामीलाई जित्न सक्दैन, युद्धमा त्यो हार्नेछ। हस् त, आज यति भन्दै यो सानो सन्देशबाट म गाब्रिएल श्रेष्ठ यहाँहरूबाट बिदा चाहन्छु। फेरि अर्को समय अर्को विषय लिएर यहाँहरूमाझ आउने बाचाबन्धन गर्दै म यहाँहरूबाट बिदा लिन्छु। धन्यवाद। जय मसीह।